नमस्कार, म छत्रदेव गाउँपालिका वडा नम्बर 3 अनि कृष्ण खनाल, अनि म वन डिभिजन कार्यालयदेखि नियुक्त भएको मान्छे। 26 जना हाम्रो टोलीमध्ये म पनि एकजना त्यहाँको वन डिभिजनको मतलब वनको कर्मचारी भन्नु पर्यो यतिखेरको समयमा। अनि सरकारी नियुक्तिभित्रबाट वनले चाहिँ तपाईँको हाम्रो सामुदायिक वनले चाहिँ दिएको नियुक्तिभित्र परेको एकजना व्यक्ति म पनि हो। छत्रदेव 3 मा बाँदर हेरालु मा नियुक्त भएको। अघिल्लो साल पनि मैले काम गरेको आधारमा अहिले पनि मलाई चाहिँ उहाँले निरन्तरता दिएको हुँदा म चाहिँ छत्रदेव गाउँपालिका वडा नम्बर 3 मा बाँदर हेरिरहेको छु। र के गर्नु, समस्या परिस्थिति अनुसार मैले बाँदर हेर्दै गर्दा अघिल्लो सालभन्दा अहिले कुनै त्यस्तो बढी समस्या भनेको एउटा के छ, बाँदर पहिले तपाईँको रुख रुखमा हिँड्थ्यो भने अहिले चाहिँ भुइँ भुइँबाट हिँडिरहने बढी छ। र छत्रदेव 3 मा अरू देश वडाबाट र अरू पालिकाबाट धेरै बाँदर चाहिँ यो ठाउँमा पठाएको र त्यो कारणले गर्दाखेरि अलिकति समस्या त धेरै छन्, भए पनि त्यो समस्या सबै चाहिँ सो नगरौँ जस्तो लाग्छ। किनकि तैँले पोहोर पनि हेरिस् अहिले पनि हेरिस्, थाहा भइ भई फेरि गएको थाहा होस् गर भन्ने चाहिँ कसैलाई त्यस्तो उजाला, त्यो कारणले मैले भन्न चाहन्छु। तर एकजनाले सबै गर्न सक्ने त रहन्छ, तर मैले गर्नु सक्ने र मेरो उपायले भेट्ने ठाउँसम्म हजुरहरूले सम्पर्क गर्नुहोला। म छत्रदेव 3 भित्र पनि भन्दिनँ, कुनै 2 मा पनि त्यस्तो ठुलो समस्या पऱ्यो भने भन्नुहोस्, 4 मा पनि कुनै समस्या पऱ्यो, बारेमै बाँदर जान थाल्यो भने कन्ट्याक्ट गर्नुहोस्। म नजिक एरियामा भएसम्म हजुरको सेवामा म सधैँ तत्पर हुनेछु। र अब के भनौँ खै, अब हाम्रो पनि पालिकाले या वडाले त्यस्तो हेरालुहरू अलिकति थपिदिएको भए हामीलाई पनि सहज हुन्थ्यो, राम्ररी गर्थ्यौँ होला। तर एक्लै भएको कारणले त्यति मैले हजुरहरूलाई भने जस्तो दिन नसके तापनि मैले आफ्नो प्रयास बिहानबाट 5 बजेदेखि उठेर बेलुका बाँदर बास बस्ने 7 बजेसम्मको समयमा म मेरो ठाउँमा हिँडिरहेको छु सकेसम्म, र खाना खाने समय छोडेर, नत्र भने म ननस्टप यही ठाउँमै खटिरहेको छु। तर हुन त कसैलाई के भयो होला, त्यो मतलब के भन्ला त्यो भन्ने भन्दा पनि आफ्नो जिम्मेवारी कति हो भन्ने किसिमले मैले आफ्नो काम गरिरहेको छु। र सबै हाम्रो 26 जनाकै हाम्रो प्रतिनिधि जति पनि हाम्रो मतलब एउटा कर्मचारीको हिसाबले छौँ, 26 जनाले हाम्रो राम्रो काम गरिदिनु होला भोलि पनि यो ठाउँमा। र अनि जस्तो तपाईँको के छ भने एउटा चाहिँ म एकजना 3 नम्बर वडाभित्र तपाईँको यत्रो एरिया भेग्नको लागि कमसेकम 5वटा बगाल चाहिँ हाम्रो वडाभित्र छ। र एउटा बगाल म हेर्दा हेर्दै आफ्नै एरिया अथवा अर्को एरिया जुन एरियामा म पसिरहेको छु त्यो एरियामा हुँदाहुँदै पनि अर्को एरियाको चाहिँ मैले कन्ट्रोल गर्न नसकेको हुँदा एक्लै म धेरै असमर्थ भनौँ सम्भव हुन सकेन। त्यसैले चाहिँ यो ठाउँको लागि कमसेकम किन भए नि 3 देखि 4 जनाको नियुक्ति गरिदिएको भए केही न केही संरक्षण हुन्थ्यो होला। र एउटा त्यो पनि हो। सेकेन्ड म डिभिजनभित्रै पनि यो कुरा राखेको हुँ। र वनमा हुने फलहरूलाई आँप या फणेल कुनै पनि फलले जना चिजहरूलाई चाहिँ त्यस्तो कुनै विषादीहरू या कुनै त्यस्तो भिटामिनहरू हानेर त्यो फलहरू फल्न मिल्ने बनाइदिएको भए त्यो फलमा पनि बाँदर भुलेर केही मात्रा चाहिँ किसानलाई चाहिँ राहत हुन्थ्यो होला। र फर्स्ट बाँदरको त त्यो समस्या भइगयो, बँदेलले पनि त्यस्तै आकलन गरिरहेछ सबै ठाउँमा। यो छत्रदेव 3 भित्र त तपाईँको लगभग लगभग 75% चाहिँ ठाउँमा बँदेलको चाहिँ आक्रमण पनि भइरहेछ। दिनभरि बाँदर हेर्दा बेलुकी बँदेल हेर्न सक्ने क्षमता पनि भएको छैन। र सेकेन्ड तपाईँले यो पनि हुनसक्छ, कमसेकम एउटा वडाभित्र थोरै भने पनि 5 जनाभन्दा तल प्रतिनिधि या एउटा भनौँ कर्मचारी राखेर नराखिकन यो चाहिँ तपाईँको संरक्षण हुने होला त होइन। तर एउटा चाहिँ यो गाउँपालिका या वडालाई यो गर भनेर चाहिँ दिएको एउटा वनको चाहिँ सुझाव सल्लाह जस्तो पनि लाग्छ, या अब कस्तो हो त्यो चाहिँ सबै कुरो चाहिँ यहाँको प्रतिनिधि या आफ्नो जानकारीहरूले सबैले बुझ्नुभयो होला, आफैले बुझ्नु होला। त्यसको लागि म त्यो गल्ती बोलेको भए क्षमा प्रार्थी छु। र त्यसको लागि पनि म्याक्सिमम् किन भए पनि एउटा वडामा 6 जनाभन्दा कमीले 6 जना र 3टा कुकुर नभइकन तपाईँले कुनै पनि हालतमा बाँदरको संरक्षण गर्न सक्ने क्षमता देखिएको छैन। र यदि मैले गरे तापनि गरेँ भन्दैमा एउटामा म यता गर्दा गर्दै पनि अर्को ठाउँमा बाँदरले त्यति क्षति गरिरहेछ, ताकि जङ्गलमा कुनै पनि फल फलार नभएको हुँदा उसले पनि बाध्यता आफ्नो पेट पाल्नको लागि पनि सङ्घर्ष गरिरहेछ। र पहिले हिँड्ने बाँदर चाहिँ माथि बुट्टाबाट हिँड्थ्यो भने अहिले चाहिँ तपाईँको किन भन्दा फल्ने चिजहरू कुनै पनि नहुँदा भुइँबाट हिँडेर धेरै क्षति पुर्याउन अझ बढी चाहिँ गरेको छ।